नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।
नेपाली बहसमा यतिखेर अग्निप्रसाद सापकोटा। अग्निप्रसाद सापकोटाजी, नेपाली बहसमा तपाईँलाई स्वागत गर्न चाहन्छु।
हजुर, म धन्यवाद दिन चाहन्छु।
अब सचिवालयको बैठक धमाधम स्थगन भएको छ, किन भन्नुहोस् त, के कारणले?
अब मैले अरू स्रोतबाट त अहिले थाहा पाएको छैन। हिजो प्रवक्ताको कुरा सुनेको थिएँ। प्रवक्ताले चाहिँ के भन्नुहुन्थ्यो भने उहाँको स्वास्थ्यमा अलिकति थोरै प्रतिकूलता भएको हुनाले हामीले चाहिँ उहाँलाई आराम गर्न सल्लाह दियौँ, त्यस भएर आजको स्थगित भयो र भोलि बस्छ भन्नुभयो। त्यसै गरी वरिष्ठ नेता झलनाथ खनालले उहाँलाई चाहिँ थप उपचार गर्न पर्ने आवश्यकता महसुस भयो हामीलाई भनेर भन्नुभएको छ। त्यसदेखि बाहेक अरू सूत्रबाट मलाई थाहा छैन। अब सायद त्यसै भएर होला सचिवालयको बैठक स्थगित भएको, किनभने प्रवक्ताले आधिकारिक रूपमा भनेपछि त त्यसलाई नै मान्न पर्यो नि।
हिजो नारायण श्रेष्ठले भनिसक्नुभयो प्रधानमन्त्री फेरि अस्वस्थ हुनुभएको छ, त्यसैले गर्दाखेरि बैठक अगाडि बढ्न सकेन, बैठकमा छलफल हुन सकेन भनेर उहाँले बताउनु भयो।
हजुर,
समाचारहरू बाहिर आइरहेछ। त्यसो भए अब प्रधानमन्त्रीको हामीले पुनः स्वास्थ्य लाभको कामना गर्नु बाहेक अर्को विकल्प छैन अहिले, किनभने देशको प्रधानमन्त्रीलाई छिटोभन्दा छिटो राम्रो होस्।
ठिक छ। तपाईँलाई धन्यवाद। म पनि तपाईँको यो असाध्यै लोकप्रिय कार्यक्रम मार्फत सबै पार्टी पङ्क्ति, समर्थक, शुभचिन्तक, आम जनताको तर्फबाट प्रधानमन्त्रीको स्वास्थ्य लाभको शुभकामना व्यक्त गर्न चाहन्छु।
त्यसो अब नेपाल कम्युनिस्ट पार्टीको एकता प्रक्रिया किन टुङ्गेन, ठ्याक्कै भन्नुहोस्, के कारणले तपाईँहरू रुमल लिनु भएको छ, अल्मल लिनु भएको छ?
तपाईँले भने ठिकै हो, किनभने यो 15 महिना लाग्न पर्ने कुरै थिएन, 3 महिनामा सकिने कुरा थियो। अब यो प्राथमिकतामा परेन, यो प्राथमिकतामा नपरेको कारणले गर्दाखेरि अब बहुदलीय व्यवस्थामा पार्टीको नेतृत्वमा सरकार चल्छ, पार्टीको घोषणापत्र अनुसार सरकार बनेको छ, घोषणापत्र अनुसार जनताले मत दिएका छन्, त्यही पार्टीका बैठकहरू नियमित हुँदैनन्, एउटा विधि प्रक्रिया र मापदण्डमा चल्दैनन् भनेपछि त्यहीँबाट चाहिँ फेरि एउटा गडबडी सुरु हुन्छ र त्यही कारणले गडबडी सुरु भयो र यो अनावश्यक रूपमा यति विलम्ब हुँदैन थियो। यो चाहिँ जनताले, कार्यकर्ताले, समर्थक, शुभचिन्तक सबैले चाहिँ यो प्रश्न उठाइरहेका छन् र मलाई के लाग्छ भने यो अलिकति पार्टीलाई सबल सुदृढ बनाउने, आन्तरिक एकता सुदृढ गर्ने कुरामा दुईटा अध्यक्षहरूका बीचमा चाहिँ एउटा घनीभूत छलफल गरेर भएर अन्तर्घुलनको एकरूप समझदारी बन्ने र यसलाई चाँडो टुङ्ग्याउनु पर्थ्यो। सायद अब उहाँहरूकै बीचमा चाहिँ राम्रो समझदारी बनेन होला। अहिले आएर चाहिँ अब आवरणमा चाहिँ यो स्कुल विभाग देखिन्छ, वास्तवमा यो एउटा निमित्त कारण मात्रै जस्तो मलाई लाग्छ। पार्टीलाई सुदृढ गर्ने, विधिमा चलाउने, प्रक्रियामा चलाउने कुराको दृष्टिकोणको अभावको कारणले गर्दा यस्तो भयो जस्तो मलाई लाग्छ।
त्यसो भए नेपाल कम्युनिस्ट पार्टी आज नीतिमा चलेको छैन,
होइन, विधि प्रक्रियालाई त्यति धेरै
विधि र प्रक्रियालाई आत्मसात नगरेको कारणले गर्दाखेरि एकता प्रक्रिया टुङ्गिन सकेन, समस्याहरू आयो।
हो, त्यही हो। अब यदि पार्टीलाई चाहिँ प्रथम कार्यसूचीमा राखेको भए, त्यसको कामलाई चाहिँ प्राथमिकता दिएको भए 3 महिनाभन्दा 4 महिना लाग्दैन। यो त अहिले त 15 महिनाभन्दा चाहिँ बढी भइसक्यो। त्यसकारण यो चाहिँ चरम उदासीनता हो, चरम चाहिँ के रहस्य छ भन्ने भयो। हामीलाई पनि के भयो भने पुसको 29 गते सुरु भएर माघको 13 गतेसम्म स्थायी समिति बैठक बसेको थियो। त्यहाँ चाहिँ हामीले सके जतिको चाहिँ रचनात्मक खालले, सृजनात्मक खालले सरकारलाई चाहिँ अगाडि बढाउनका लागि, समग्र पार्टीलाई चाहिँ सञ्चालन गर्नका लागि हामीले सके जतिको सुझाव दियौँ। वास्तवमा छलफल राम्रै भएको थियो, त्यसको प्रतिवेदन पनि छापिया छैन, पहिलेको प्रतिवेदन पनि छापिया छैन। 8 लाखभन्दा बढी कार्यकर्ताहरू चाहिँ अन्यल र दोलायमान भइरहेका छन्। यो स्थिति सर्वथा विथिक स्थिति हो। यसै कारणले गर्दा यसको असर सर्वत्र परिरहेको छ।
त्यसो भए अब नेपाल कम्युनिस्ट पार्टीभित्रको एकताको कुरा गर्दाखेरि एजेन्डामा वैचारिक बहस तपाईँहरू गरिरहनु भएको छ, जनताको बहुदलीय जनवाद, जनताको जनवाद, नौलो जनवाद, समाजवादको कुरा आइरहेछ। पार्टीको नीति चाहिँ कुन हो त? अब
पार्टीको नीति त अहिले जनताको जनवाद हो र हामीले
तर वामदेव गौतमले अर्को नीति ल्याउनु भएको छ नि, जब समाजवादतिर जानुपर्छ भनेर।
होइन, त्यो वामदेवजीलाई त के कहिले के सनद चल्छ, कहिले के सनद चल्छ, वामदेवजीको व्यक्तिगत कुरा नगरौँ, तर पार्टीको आधिकारिक औपचारिक कार्यनैतिक सिद्धान्त भनेको चाहिँ अहिले जनताको जनवाद हो। अब मार्गनिर्देशक सिद्धान्त मार्क्सवाद लेनिनवाद हो। अब हामी चाहिँ अहिले समाजवादको तयारीमा छौँ भनौँ न। एउटा समाजवाद नै अहिले नै लागू गर्न सकिन्छ भन्ने होइन, किनभने संविधानमा पनि समाजवाद उन्मुख राज्य व्यवस्था भनेको छ। समाजवादका आधारहरू तयार पार्ने दिशातिर चाहिँ हामी अग्रसर हुन्छौँ। र एउटा कुरा ऋषिजी, अहिले वैचारिक बहस गरिराख्नु भएको छ भन्नुभएको छ नि, वैचारिक बहस अहिले त्यति भएको छैन। किनभनेदेखि हामी जब महाधिवेशन यो एकता प्रक्रिया टुङ्ग्याइसकेपछि महाधिवेशन को मोटामोटी अहिले नै चाहिँ गते महिना नै तोक्न त सकिँदैन होला, मोटामोटी यो समयमा गरिन्छ भनेर निर्णय भइसकेपछि अनि हाम्रो वैचारिक बहस चाहिँ खुला हुन्छ। त्यति बेला हामी मार्क्सवाद लेनिनवाद अब माओवादलाई नै स्थगित गरिएको छ, 21औं शताब्दीको जनवादलाई नै स्थगित गरिएको छ, बहुदलीय जनवादलाई पनि स्थगित गरेको छ। यी यावत विषयहरू मार्गनिर्देशक सिद्धान्त होइन, कार्यनैतिक सिद्धान्तहरू, दृष्टिकोण, रणनीति, कार्यनीति, यी समग्र विषयमा हाम्रो महान बहसको प्रक्रिया सुरु हुन्छ। अहिले त हामीले सामान्य एउटा कार्यनैतिक सिद्धान्त तय गरेका छौँ, त्यसकै आधारमा हामी अगाडि बढेका छौँ। तर बडो विलम्ब केमा भइरहेको छ भने पहिला एकताको बेलामा बनेको वरिष्ठ नेता माधव कुमार नेपालको संयोजकत्वमा बनेको प्रतिवेदन पनि सार्वजनिक गर्ने भनेको छ, छापामा जाने भनेको छ भनेको थियो। हुन त भर्खर प्रकाशित भएको छ त्यो। र यो पछिल्लो बैठकका प्रतिवेदन पनि सार्वजनिक भएका छैनन्। त्यो सार्वजनिक हुँदासँगै फेरि पार्टीले एउटा गति लिन्छ। फेरि पार्टीका धेरै जसो काम चाहिँ अहिले पुरा भएको छ। जस्तो जिल्ला सम्मको चाहिँ नेतृत्व चयन भएको हुनाले अब जिल्लादेखि तलको वडासम्मको जिल्लाले गरिहाल्छ। जनवर्गीय सङ्गठनको पनि मूल नेतृत्व को टिम बनेको हुनाले त्यसले पनि तलसम्म गरिहाल्छ। अब विभागहरू र आयोगहरू, यो परिषदहरू बाँकी छ। मलाई लाग्छ अब फेरि एक दुई दिन आज बस्छ, आज नभए पनि एक दुई दिन पछि बसेर यो पार्टी एकताको प्रक्रिया अब चाहिँ टुङ्गिन्छ।
तर नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार बनिसकेपछि धेरैले विश्वास गरेका थिए, भरोसा गरेका थिए र तपाईँहरूको जुन किसिमको सोच चिन्तन थियो अब देशमा विकास गर्ने, आर्थिक क्रान्ति गर्ने, सम्पन्न नेपाल बनाउने भनेर, त्यो त अब छाया परेन। अहिले जनताहरू त अहिले आक्रोशित भएको छन्, जनताहरू त निराशामा परिणत भएको छन्।
होइन, जनता निराशित त भएका छैनन्। जनतामा चाहिँ तीव्र एउटा छटपटी जस्तो चाहिँ पैदा भएको छ, प्रश्नहरू उठेको छ, यो महान ऐतिहासिक अवसर कतै गुम्दै त छैन भन्ने भएको छ। यी जनताका प्रश्नहरूको बारेमा गम्भीरतापूर्वक आत्मसात गरेर समीक्षा गर्दै गर्दाखेरि अझै पनि समय घर्किसकेको छैन। पार्टीलाई चाहिँ सुदृढ गरेर अगाडि जाने हो भने एउटा आधार तयार भएको छ, कानुन निर्माण सम्बन्धी होइन, अन्तर्राष्ट्रिय सम्बन्धलाई विस्तार गर्न सम्बन्धी, दुई देशका बीचको सम्बन्ध चाहिँ अहिले तुलनात्मक हिसाबले सुमधुर नै छ। एउटा रणनैतिक र दीर्घकालीन कामहरूको चाहिँ एउटा राम्रो आधार बनेको छ। बरु डे टु डेका जनतालाई चाहिँ सेवा दिने कुराहरू, अनि जनताका समस्या समाधान गर्ने कुराहरू, सुशासन कायम गर्ने कुराहरू, अनि भ्रष्टाचार नियन्त्रणका कुराहरूमा चाहिँ जनताका प्रश्नहरू छन्। ती प्रश्नलाई बडो चाहिँ विनम्रतापूर्वक चाहिँ आत्मसात गरेर उत्तर दिँदै गइयो भने समय भेड्किसकेको चाहिँ छैन ऋषिजी।
तर तपाईँहरूले छ नि 18 महिनामा केही गर्न सक्नु भएन नि। भ्रष्टाचार जताततै बढेको छ, भ्रष्टाचार रोक्न सक्नु भएको छैन, भ्रष्टाचारलाई कारवाही गर्न सक्नु भएको छैन, बेथिति छ जताततै, अब विकास निर्माण पनि ठप्प भएको छ। किन भन्नु त अग्निप्रसाद सापकोटाजी?
होइन, यो असाध्यै धेरै जटिल पेचिलो प्रक्रिया हो। हामी नयाँ प्रयोगमा पनि छौँ। त्यसो भएपछि यसलाई मैले सुरुमा भनेको कुरा यहाँ जोडौँ ऋषिजी। सुरुमा भनेको कुरा के जोडौँ भने यो कुनै सानो टिमले, कुनै एउटा व्यक्तिको चाहिँ विलक्षण क्षमताले मात्रै पार लाग्ने कुरा होइन। यो त सामूहिक नेतृत्वको केन्द्रीकृत अभिव्यक्तिद्वारा नै चाहिँ यसलाई चाहिँ अगाडि लान पर्ने। कहाँनिरबाट दुठ्याङ खायो भनेदेखि अब पार्टी एकतालाई सुदृढ गर्नेतिर चाहिँ अब पार्टी अध्यक्षहरूको ध्यान केन्द्रित हुनुपर्ने त्यतातिर केन्द्रित भइरहेको छैन। अब उहाँहरूकै बिचमा पनि बेला बेलामा चाहिँ एकरूप समझदारी कायम नभएका कुराहरू बाहिर आउने गर्छन्। यो पहिला त उहाँहरूका बिचमा चाहिँ असाध्यै चाहिँ एउटा अन्तर्घुलनको स्थिति भनौँ न, हाम्रो एकता यसरी चाहिँ अगाडि बढ्न पर्ने कि यो दुईटा भौतिक वस्तुको जोडान जस्तो नभएर एउटा रासायनिक प्रतिक्रियासहित नयाँ हिजोको नेकपा एमाले पनि होइन, हिजोको नेकपा माओवादी केन्द्र पनि होइन, दुइटै मिलेर चाहिँ उसका दुइटैका सकारात्मक पक्षलाई संश्लेषण गर्नका लागि जुन बुद्धि, विवेक, योग्यता, क्षमता सहित ध्यान केन्द्रित गर्नु पर्थ्यो, त्यो ध्यान केन्द्रित नगरेकै कारणले समस्याहरू देखा परेका छन्।
तर तपाईँको पार्टी भागभन्डामा गयो नि त, एउटा स्कुल विभागको प्रमुख बनाउनलाई तपाईँलाई यस्तो हम्मे हम्मे परेको छ।
हजुर, त मैले अहिले तपाईँलाई भने नि ऋषिजी, त्यो त अब आवरणमा देखिएको कुरा मात्रै हो, निमित्त कारण मात्रै हो। फेरि मलाई नै भन्नुहुन्छ भने त्यो विभागलाई यति साह्रो चर्चामा ल्याउनु, यति साह्रो चाहिँ विवादमा ल्याउनु पर्ने जरुरतै छैन। वास्तवमा त्यो विभाग अब सचिवालयका सदस्यलाई डे टु डेको काममा, अरू ठुला ठुला काममा लाग्नुपर्ने भए स्थायी समितिमा दिए पनि हुन्छ। यति जुन खालले यसलाई उछालिएको छ, उछाल्न आवश्यक देख्दिनँ म त। अहिले फेरि अब सिङ्गो पार्टी छन् छलफल बहसका लागि, एउटा विभाग न हो, 32वटा विभागमध्ये एउटा विभाग हो, त्यसलाई अनावश्यक चर्चामा ल्याइएको छ, यो नै बेठिक भएको छ।
त्यसो भए नारायण श्रेष्ठलाई बनाउने कि ईश्वर पोखरेललाई स्कुल विभागको प्रमुख?
होइन, त्यस्तो मैले मेरो पहिलो उत्तरले नै ऋषिजीले बुझ्नुभयो होला नि, व्यक्ति विशेषमा मेरो खासै त्यस्तो जोड छैन, किनभने हाम्रै पार्टीका नेताहरू हुनुहुन्छ, दुइटै नेताहरू स्कुल विभाग चलाउन सक्षम हुनुहुन्छ, अरू पनि दर्जनौँ नेताहरूले स्कुल विभाग धेरै राम्रोसित चलाउनुहुन्छ। त्यसकारण मेरो भनाइ त के हो भने राम्रोसित छलफल गरेर समझदारीमा पुगे हुन्छ, जुन कमरेड आए पनि कुनै फरक पर्दैन।
Thank you so much Agniprasad सापकोटाजी, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
म पनि तपाईँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।